यस ड्यासमा अगाडि आइदिन म हार्दिक अनुरोध गर्छु। स्वागत गरौँ। उहाँको आवाजले गर्दा, उहाँको टेलिभिजनले गर्दा हो। फेरि पनि।
चालक भाइ, उपत्यका ट्याक्सी व्यवसायी सङ्घको अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्ष, ड्यासमा आसीन विभिन्न व्यक्तित्वहरू, आयोजक समितिका केन्द्रीय सदस्यज्यूहरू र यहाँ उपस्थित सञ्चारकर्मी र आफ्नो पेसालाई मर्यादित बनाउने हिसाबले उपस्थित हुनुभएका सम्पूर्ण ट्याक्सी चालकहरू, भाइ बहिनीहरू, तपाईँहरूलाई मेरो हृदयदेखि नै न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हो, आज तपाईँहरूको उपस्थित जुन गराएर जुन यो आयोजक समितिले आज आफ्नो पेसागत हक हितको लागि जुन लगभग म आएको पनि 3 घन्टा बितिसक्दा तपाईँ अगाडिदेखि नै उभिएर जुन आफ्नो हक अधिकारलाई लागि पर्नु भएको छ, आफ्नो अधिकारको लागि स्थापित गर्नलाई जुन तपाईँहरू बस्ने व्यवस्था पनि नभई म यहाँ बसिरहँदा तपाईँहरू उभिरहँदाखेरि मलाई पनि कता कता अप्ठ्यारो महसुस भइरहेको, तर पनि तपाईँहरू नगलिकन आफ्नो आफ्नो पेसालाई कसरी मर्यादित बनाउन सकिन्छ भनेर उपस्थित भएर यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरूको जुन यो यात्रा निरन्तर अगाडि बढ्ने नै छ। तर तपाईँहरूले दिएका सुझावहरू यहाँ धेरै पूर्ववक्ता मित्रहरूले धेरै राख्नुभएको छ। म पनि नजिकबाट समस्या तपाईँहरूका बुझ्दै आइरहेको थिएँ। हुनसक्छ यहाँ धेरै कुराहरू आएका छन्, मिटर नचलाई चलाउनेका कुरा आएका छन्, टुटलका कुरा आएका छन्, टुटल र पठाउका कुरा आएका छन् र अनगिन्ती समस्याहरू आएका छन्, वैज्ञानिक मिटरका कुराहरू आएका छन्। तपाईँहरूले दिएका जुन सल्लाह सुझावहरू छन्, तपाईँहरूका समस्याहरू छन्, त्यो कुरा मैले मनन गरेको छु। हो, हुनसक्छ तपाईँहरूका नि केही कमी कमजोरी होलान्, ती सानातिना एउटा दुईटाले गरेका कमी कमजोरीले अब ती समस्याहरूलाई समाधान गर्दै लैजानु पर्ने हुन्छ। हुन त म नेपाल सरकारको कार्यान्वयन थलोमा त म छैन, तर पनि नीति निर्माण गर्ने थलोमा भोलिका दिनमा मैले गर्नुपर्ने पहल, सक्दो पहल गर्ने नै छु। हुनसक्छ भोलि विषयगत समितिमा भोलि कुरा गर्नु पर्दाखेरि तपाईँहरूको यहाँ प्रतिनिधित्व गराउने म प्रतिबद्धता गराउँछु। छलफलबाट नि निष्कर्षमा पुग्ने हुँदा भोलिका दिनमा त्यो काम पहल गर्ने नै छु भन्ने मलाई लागेछ। हो, हुनसक्छ यहाँ अझ विभागीय मन्त्री आउनुभएको भए उहाँहरूले आफ्ना प्रतिबद्धता र कार्यान्वयन गर्न सहज हुने थियो। उहाँ हुनसक्छ विविध कारणले यहाँ उपस्थित हुन सक्नु भएन होला। आफ्ना आफ्ना बाध्यता छन्, विभिन्न निकायका जिम्मेवारीका कुराहरूले गर्दा त्यो कठिन अवस्था भयो होला भनेर तपाईँले बुझिदिनुपर्छ भन्ने मलाई लागेको छ। म धेरै कुरा भन्ने भन्दा पनि हामी हिजो तपाईँहरूले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नलाई जुन योगदान दिनुभएको छ त्यो तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। जुन आज हो तपाईँहरूले अनुभूति गर्न पाउनुपर्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र मैले पनि ल्याएको र मैले पनि यसलाई कसरी बचाएर अगाडि लैजानुपर्छ भन्ने तपाईँहरूको पनि दायित्व हुनुपर्छ। हो, नेपाल सरकारले नीति तथा कार्यक्रममा ल्याएको समृद्ध नेपाल र सुखी नेपालीका कुरा भइरहेको बेलामा तपाईँहरूको पनि त्यो दायित्व छ। अब हाम्रो देश सुखी नेपाली र समृद्ध नेपाल कसरी बनाउने भन्ने कुरा तपाईँहरूले पनि आफ्नो आफ्नो जिम्मेवारी वहन गर्नुपर्नेछ। हो, भोलिका दिनमा वैदेशिक रोजगारमा जानु नपरोस् हाम्रा भाइ बहिनीहरूले र यही देशमा कसरी उत्पादनमा जोडिएर अगाडि जाने र तपाईँहरूले आफ्नो ठाउँबाट अरूलाई देखाउने, माथि सरकारलाई मात्रै देखाउने भन्दा पनि तपाईँहरूले आफूले गर्नुपर्ने जिम्मेवारी के हो त? एउटा नागरिकले गर्ने, एउटा ट्याक्सी चालक मात्रै नभएर तपाईँ यो देशको।
नागरिक भएको हुँदा तपाईहरुले नागरिकले गर्ने काम पनि आफूले गर्न सक्नुपर्छ र म पनि एउटा यो देशको नागरिकले मेरो एउटा इँटाले पनि एउटा महल बनाउन तयार हुन्छ भन्ने सोचेर तपाईहरुले भोलिका दिनमा अवश्य गर्नुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। म धेरै कुरा भन्ने भन्दा पनि तपाईहरुका कुराहरू जायज मागहरू बसेर एउटा सहमतिमा लैजाने म जमर्को गर्नेछु, पहल गर्नेछु। र विभागीय समिति छ, विकास तथा प्रविधि समिति छ, त्यो विषयगत समितिमा पनि छलफल गराउने म प्रतिबद्धता गराउँछु, म पहल गर्नेछु भन्दै मेरो छोटो भनाइ अन्त गर्छु। तपाईहरूको यो कार्यक्रम जुन यत्रो भव्य कार्यक्रम गर्नुभएको छ, यो आयोजक समितिलाई भुरी भुरी धन्यवाद दिँदै तपाईहरूलाई पनि यो यति लामो समय उपस्थित भएर धैर्य गरेर बसिदिनु भएकोमा पनि मेरो तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
विरोध अन्तरक्रिया कार्यक्रममा पाल्नुहुने हाम्रा राष्ट्रिय सभाका उपाध्यक्षज्यू, उहाँलाई हामीले आग्रह अनुरोध गरेर प्रमुख अतिथिको रूपमा आज हामीले यस मञ्चमा पाएका। साथीहरू, चुप्पो लागि बस्ने होइन, हामी एक भएर, एक ढिक्का भएर हामी अब फन्ड खडा गरेर तपाईहरुलाई अब यस मञ्चबाट ड्रेसको पनि हामी एसएसपी र सरकारसँग हामी म्यान्डेट लिएर र तपाईको हरेक चिज चाहिँ विधिगतले अब हामी अगाडि बढ्नेछौँ। तपाईहरुले चाहिँ सम्पूर्ण साथीलाई गोलबद्ध बनाउन र हामी पनि महिनाको 10 रुपियाँ, दिनको 10 रुपियाँले चाहिँ महिनाको हामी अब फन्ड खडा गरेर हामी एकता भएर अगाडि बढ्नेछौँ। तपाईहरू साथ दिनुहोला भन्दै मेरो स्वागत मन्तव्य यी अन्त गर्न चाहन्छु। हस्त, नमस्कार।
का नेतृत्वहरूलाई हामीले निमन्त्रणा पठाएका थियौँ, तर त्यस निमन्त्रणालाई अस्वीकार गर्दै हाम्रो ट्याक्सी चालक यी 10,000 व्यवसायी तथा यसमा आबद्ध रहनुभएका ट्याक्सी चालकहरूलाई अवहेलना गरिँदै यी राज्य सत्तामा रहनुभएका अधिक भक्तहरूले हामीलाई अवहेलना गर्नुभयो। यदि यी 10,000 ट्याक्सी व्यवसाय र 10,000 व्यवसायमा आश्रित चालकहरूलाई के साँच्चीकै अवहेलना गरेको हो त? होइन भने राज्यले यदि 10,000 ट्याक्सी व्यवसायलाई सहज रूपमा भाडामा क्षतिपूर्ति समाधान गर्नुपर्ने थियो, तर किन गरेनन् त? आज
यो कुरा तपाईँहरू स्वीकार्नुहुन्छ? यदि स्वीकार्नुहुन्छ भने तपाईँहरू एकबद्ध हुनुपर्छ, आवाजलाई साथ दिनुपर्छ। जायज कुरालाई जहिले पनि यो वा त्यो वा त्यो पार्टी, यो वा त्यो सङ्गठन होइन। यदि जायज कुरा जायज माग बोक्छ भने जायज कुरा तपाईँहरू जुनलाई पनि सहयोग गर्न तयार हुनुपर्छ, अनि मात्रै माग सम्बोधन हुन्छ। यो कुरा तपाईँहरू तयार हुनुहुन्छ, बुझ्नुहुन्छ? तर आज के भइरहेको छ यहाँ, हामीले सबैलाई समेट्दै गर्दा हामी निस्वार्थ भावनाले स्वतन्त्र रूपमा सबैलाई समेटिनुपर्छ, व्यवसाय र पेसा स्वतन्त्र हुनुपर्छ भन्दै गर्दा हामीले सबैलाई निमन्त्रणा गर्यौँ। यातायातसँग सरोकार राख्ने यातायातका विभिन्न निकायमा हामीले पत्र काट्यौँ, यातायात राष्ट्रिय व्यवसायी महासङ्घलाई काट्यौँ, नेपाल मिटर ट्याक्सी व्यवसायीलाई काट्यौँ, पोखरा ट्याक्सी व्यवसायीलाई काट्यौँ। हामीले चाहिँ विभिन्न क्षेत्रका यस ट्याक्सी क्षेत्रसँग सरोकार राख्ने उपभोक्ता मञ्च काट्यौँ, नागरिक समाजलाई काट्यौँ, आइएलओलाई काट्यौँ, सामाजिक सुरक्षा मन्त्रालयलाई काट्यौँ। कुन ठाउँमा यस व्यवसायले पत्र काटेको छैन त्यो मलाई भन्नुहोला। होला गल्ती कमी कमजोरी होला, कुनै ठाउँमा पुगेन होला, त्यसमा क्षमा चाहन्छु। तर हाम्रो बुद्धिमत्ताले भ्याएसम्म हामीले पत्र काटेर यस समस्यालाई उजागर, यस समस्याको रिसर्च गरौँ, खुल्ला छलफल गरौँ, के छ यो भित्र समस्या, यसको समाधान के हुन सक्छ भनेर आज हामीले निमन्त्रणा गरिरहँदा तर हाम्रा विभिन्न सेक्टरका माननीयहरू, व्यक्तित्वहरू आउनु भएको छैन, दुःख लाग्छ, दुःख लाग्छ। तर पनि हाम्रा निम्तालाई स्वीकारेर हाम्रा प्रमुख अतिथिज्यू राष्ट्रिय सभाको उपाध्यक्ष आइदिनु भएको छ। यसमा हामी गर्व गरौँ, गर्व गरौँ मित्रहरू, यसमा हामी गर्व गरौँ। आज ट्याक्सी क्षेत्रमा भएका समस्याहरू, ट्याक्सी क्षेत्रमा 69 सालमा एकपटक वैज्ञानिक भाडा दरको चाहिँ एउटा होमवर्क भएको थियो। 2069 सालमा ट्याक्सीको भाडा बढेको थियो। त्यो भाडा यदि गल्ती गरेको छ भने कारवाही गर्नुहोस्, कारवाहीको भागीदार बन्नुपर्छ साथीहरू। फेरि तपाईँहरू यो भनिरहँदा तपाईँहरू बाबाईमा नजानु होला। यदि तपाईँले गल्ती गर्नुभएको छ भने तपाईँहरूलाई कारवाही हुन्छ, कारवाही गर्नु नै पर्छ, गर्नुपर्छ कारवाही। तर कारवाहीको नाममा फसाउने नियत भइरहेको छ। यो कार्य तत्काल अन्त्य गर्नुपर्छ, यो कार्य तत्काल अन्त्य गर्नुपर्छ। यदि गल्ती गर्छ भने खुल्लाम खुला कानुनको चाहिँ दायरामा ल्याउनुहोस्, कानुनी दायरामा जान हामी तयार छौँ। आदरणीय ट्याक्सी चालक व्यवसायी।
सम्मानका साथ राज्यका ट्याक्सी क्षेत्रसँग सरोकार राख्ने सबै निकायलाई हामीले पत्राचार गरेका थियौँ, अतिथिको लागि आग्रह गरेका थियौँ। यसै विषयमा छलफल गर्नको निमित्त हामीले आग्रह गरेका थियौँ। योसँग सरोकार राख्ने मध्येमा नेपाल सरकारका गृहमन्त्रीज्यूलाई पनि हामीले निमन्त्रणा गरेका छौँ। साथीहरूले यो पटक पटक भनिसकेको छौँ, भनिसकेको छ, मैले भन्नु नपर्ला। साथै यातायात व्यवस्था मन्त्री लगायत ट्राफिक विभाग, पत्रकारहरू सबैलाई हामीले पत्राचार गरेका थियौँ। उहाँहरू आज एकदम कमै मात्र उपस्थित भएका देखे पत्रकार मित्रहरू, र राज्यले दिनुपर्ने जिम्मेवारी चाहिँ राष्ट्रिय सभाका उपाध्यक्ष शशिकला दाहालज्यू मात्रै आउनुभएकोमा हामी उहाँलाई धेरै धन्यवाद र खुसी व्यक्त गर्दै, दुःखको कुरा जसरी जिम्मेवारी निकायले जिम्मेवारी वहन गरेर यो समस्याको समाधानको निमित्त आउनु पर्थ्यो, उहाँहरू आउनु भएन। यसमा हामी दुःख पनि व्यक्त गर्न चाहन्छौँ। म उहाँलाई प्रश्न गर्न चाहन्छु, हामी उहाँलाई प्रश्न गर्न चाहन्छौँ, हामी कुन देशको नागरिक हो? यो देशको ट्याक्सी क्षेत्रमा समस्या समाधानको निमित्त सम्मानपूर्वक, इज्जतपूर्वक उहाँहरूलाई बोलाउँदा उहाँहरू किन यहाँ उपस्थित हुनु भएन? उहाँहरू किन यसरी गैर जिम्मेवार भयो? यदि जिम्मेवार भएको भए उहाँहरू किन उपस्थित हुन सकेन? के हामी अन्तर्राष्ट्रिय फन्डबाट टेरोरिजम सङ्गठन, अन्तर्राष्ट्रिय सङ्गठनबाट चलेको सङ्गठन हो यो? यो भनेको सम्मानित जीवन जिउनको लागि एउटा पेसालाई सम्मानित बनाउनु पर्छ, मर्यादित बनाउनु पर्छ भन्ने एउटा संस्थालाई जिम्मेवार बनाएर हामी यो देशमा असाध्यै मर्यादित पेसा बनाउनु पर्छ, राष्ट्रलाई सेवा गर्नुपर्छ, जनतालाई सेवा गर्नुपर्छ भनेर स्थापित संस्था हो। र यो जामत, यो भिड सबै एउटा सम्मानित जीवन जिउनुपर्छ। हामी विधिले चल्नुपर्छ, तिथिले चल्नुपर्छ, सिद्धान्तले, सिस्टमले चल्नुपर्छ भन्ने भिड हो। किन उहाँले यसलाई अराजक भिडको रूपमा देख्नुभयो? मेरो प्रश्न नेपाल सरकारलाई र ट्रेड युनियनहरू लगायत हाम्रा पत्रकार मित्रहरूलाई पनि, राष्ट्रिय स्तरको टेलिभिजनलाई यो कार्यक्रमले के असर गर्यो, म यो भन्न चाहन्छु। उहाँहरूको ध्यान किन यहाँ गएन? के हामी ट्याक्सी चालकहरू यो देशको नागरिक होइन? के साँच्चीकै ट्याक्सी चालक ठग र लुटेर मात्रै हो? एकतर्फी दोष दिएर ट्याक्सी चालकको टाउकोमा मात्र लुटेर र ठगको बिल्ला भिडाइराख्ने, अनि बाँकी आफ्नो नाममा आफ्नो कसरी हुन्छ कमिसनको खेलमा चलिराख्ने, यो के हो त नियत? के साँच्चीकै हामी ट्याक्सी ड्राइभर ठग हो? के साँच्चीकै ट्याक्सी ड्राइभर लुटेर हो? यदि लुटेर ठग हो भने, मालामाल पैसा कमाउने हो भने तपाईँहरूलाई म के आग्रह गर्छु, नेपाल सरकारले रिसर्च गर्नुहोस्, मिडियाले रिसर्च गर्नुहोस्, उपभोक्ता मन्त्रीले रिसर्च गर्नु, कुन चाहिँ ट्याक्सी ड्राइभरको घर चोक चोकमा 5 तला 3 तलाको छ हेर्नुहोस्। यदि ठग लुटेर यहीँबाट कमाउने भए आज यहाँका ट्याक्सी ड्राइभरहरू विदेशमा 55 डिग्रीको घाम खानलाई आफ्नो न्यानो परिवारको काख न्यानो परिवार छोडेर किन विदेश जाँदैछ? नेपाल सरकारलाई मेरो आग्रह, रिसर्च गर्नुहोस्, आज किन आज ट्याक्सी ड्राइभरहरू विदेश जाँदैछ त? यही मालामाल कमाएर हुने भए, यही मालामाल लुटेर हुने भए उहाँहरू किन जानुभयो? आज करोडौँको मालिक हुन्थ्यो, अरबौँको मालिक हुन्थ्यो ट्याक्सी ड्राइभरहरू, किन अरब र करोडको मालिक भएन? मेरो प्रश्न उहाँहरूलाई। दोस्रो कुरा, नेपाल सरकारको आँखा दोषी छ। किन दोषी छ भन्दा गाडी बेच्नेहरूलाई, दलालहरूलाई उहाँ व्यवसाय ठान्नुहुन्छ, तर हामी जस्तो स्वरोजगार रूपमा विदेशमा पसिना बगाएर जसले आफ्नो पैस र पसिना बेचेर ल्याएको कमाई गरेर स्वरोजगार गरेको उहाँहरू चाहिँ व्यवसाय ठान्न नहुने हुनु नठान्ने रहेछ भन्ने कुरो यहाँ प्रमाणित भएको छ। तपाईँले यो अर्थमा स्वीकार दिनुहोस्, सरकारले यो मनन गरिदिनुहोस्। ट्याक्सी क्षेत्रमा 70% लगानीकर्ता चाहिँ स्वरोजगार छन्, जसले आफ्नो पसिना र बैसलाई थाती राखेर पसिना बेचेर विदेशबाट ल्याएको लगानी छ। त्यति मात्रै नभएर नेपाल सरकारलाई वर्षौँदेखि जीवनभर चाहिँ सेवा गरेर सेवा दिएर पेन्सनको रूपमा आएको नेपाल आर्मीको पैसा, नेपाल प्रहरीको पैसा, त्यति मात्र नभएर जनमुक्ति सेना नेपालले जसले यो चाहिँ विकासको लागि अर्थात् यो चाहिँ परिवर्तनको लागि लडेर पाएको केही पैसाको पनि यहाँ लगानी छ। तर नेपाल सरकारले यो विषयमा कहिल्यै पनि गम्भीर रूपमा हेरेन।
लाई 75,000 र डम्बर खड्कालाई 25,000 दिएर सहयोग गरेको थियो। यसका खातिर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा म अतिथिलाई जोड्न चाहन्छु, अतिथि आसन गराउनलाई रिपोर्टर्स क्लबका अध्यक्ष श्री ऋषि लामालाजीको आगमन भएको छ। उहाँलाई तालीका साथ र अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र टिमलाई ब्याज वितरण र खाता उडाएर सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।